आज भएको फ्राइडे नाइट स्म्याकडाउनमा Cody Rhodes versus Drew McIntyre for the undisputed WWE championship match भइसकेको छ। के के भयो त आजको स्म्याकडाउनमा, यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा चाहिँ कोडी रोड्स आएर भन्छ कि क्राउन जुलमा चाहिँ सेथ रोलिन्सले मलाई हरायो भनेर भन्छ। अनि मलाई हराउने क्रममा चाहिँ सेथ रोलिन्स आफै पनि इन्जर्ड भयो भनेर कोडी रोड्सले भन्छ। अनि कोडी रोड्सले यो पनि भन्छ कि अब हामीलाई लाग्दैन कि फेरि पनि कोडी रोड्स र सेथ रोलिन्सको बिचमा फेरि म्याच गर्नुपर्छ जस्तो अब हामीलाई लाग्दैन, किनकि सेथ रोलिन्सले आफ्नै भिजनसँग बिजनेस डिल गर्छ अनि म चाहिँ स्म्याकडाउनलाई सम्हाल्नेवाला छु भनेर कोडी रोड्सले भन्छ। आज निक अल्डेसले भनेअनुसार ड्रू म्याकिन्टायर भर्सेस जेकब फाटुको म्याचको बिचमा जसले पनि जित्छ त्यसले अनडिस्प्युटेड WWE championship match चाहिँ पाउँछ भनेर कोडी रोड्सले भन्छ। तर ड्रू म्याकिन्टायर र जेकब फाटुको बिचमा जसले पनि जित्छ त्यसको लागि चाहिँ म सधैँ तयार छु भनेर कोडी रोड्सले भन्छ। त्यसपछि चाहिँ सेमी जेनले सधैँको जस्तै स्म्याकडाउनमा युनाइटेड स्टेट ओपन च्यालेन्ज राख्छ अनि United State open challenge accept गर्न चाहिँ द मिज आउँछ। अनि द मिजले चाहिँ भन्छ कि यो हप्तै पछिको युनाइटेड स्टेट ओपन च्यालेन्जदेखि चाहिँ म दिक्क भइसकेँ, यो युनाइटेड स्टेट च्याम्पियनसिप चाहिँ कुनै च्यारिटी होइन कि सधैँ सधैँ यो युनाइटेड स्टेट च्याम्पियनसिप चाहिँ यसरी डिफेन्ड गर्नु हुँदैन भनेर सेमी जेनलाई भन्छ। मिजले त्यति भन्दा भन्दै पछाडिबाट चाहिँ कार्मेलो हाइस आएर चाहिँ द मिजलाई एट्याक गर्छ अनि द मिज र कार्मेलो हाइस चाहिँ लड्दै लड्दै ब्याक स्टेजमा जान्छ। अनि त्यसपछि चाहिँ United State open challenge accept गर्न चाहिँ इलिया ड्रागनोभ आउँछ। इलिया ड्रागनोभ चाहिँ धेरै पछि डब्लुडब्लुईमा रिटर्न गर्छ अनि सेमी जेनसँग म्याच लड्छ। अनि त्यसपछि चाहिँ इलिया ड्रागनोभले चाहिँ सेमी जेनलाई चाहिँ पिन गरेर हराएर न्यू युनाइटेड स्टेट च्याम्पियन बन्छ। त्यसपछि चाहिँ ब्याक स्टेजमा चाहिँ जेकब फाटुलाई चाहिँ कसले एट्याक गर्यो भनेर सेगमेन्टमा देखाउँछ। अनि ब्याक स्टेजमा चाहिँ जेकब फाटुले चाहिँ कसैले एट्याक गरेको देख्दैन अनि जेकब फाटु चाहिँ मुखबाट रगतै रगत भएर बसिरहेको हुन्छ। साथीहरू, हिजो भर्खर मैले भनेअनुसारै भयो कि जेकब फाटु इन्जर्ड त भएको छ तर रेस्लिङ म्याच लडेर चाहिँ इन्जर्ड भएको होइन भनेर मैले भनेको थिएँ, त्यस्तै भयो। त्यसपछि चाहिँ म्याच लड्नलाई ड्रू म्याकिन्टायर रिङमा जान्छ अनि रिङमा पुगेर भन्न थाल्छ कि रेफ्रीलाई मलाई नम्बर 1 कन्टेन्डर बनाइदे किनभने जेकब फाटु आज म्याच लड्न सक्दैन भनेर भन्छ। त्यसपछि त्यहाँनिर निक अल्डेस आउँछ अनि निक अल्डेस आएर भन्छ कि मलाई थाहा छैन ब्याक स्टेजमा के भयो, तर यदि ड्रू म्याकिन्टायर त्यो एट्याक चाहिँ तैँले गरेको रहेछस् भने चाहिँ साँच्चीकै म भन्छु कि तेरो लागि धेरै नराम्रो हुन्छ भनेर निक अल्डेसले ड्रू म्याकिन्टायरलाई थर्काउँछ। त्यसपछि ड्रू म्याकिन्टायरले निक अल्डेसलाई भन्छ कि हे निक अल्डेस, तेरो कुरा म त्यहीँ काटिदिन्छु किनभने त्यो एट्याक मैले गरेको होइन, तैँले मलाई 20 वर्षदेखि चिन्दै आएको छस्, तँलाई थाहा छ कि म पछाडिबाट कसैलाई पनि एट्याक गर्दिनँ, जे चाहिन्छ म अगाडिबाट लिने गर्छु भनेर ड्रू म्याकिन्टायरले भन्छ। अनि ड्रू म्याकिन्टायरले यो पनि भन्छ कि मलाई अहिले छिटो नम्बर 1 कन्टेन्डर बना अनि मलाई अहिले नै म्याच they भनेर ड्रू म्याकिन्टायरले निक अल्डेसलाई भन्छ। अनि त्यहाँ कोडी रोड्स आइपुग्छ अनि कोडी रोड्सले चाहिँ भन्छ कि हे ड्रू म्याकिन्टायर, तैँले के गरिस्, तैँले किन एट्याक गरिस् जेकब फाटुलाई भनेर भन्छ। यो मान्छेहरू चाहिँ त बोलेको सुन्न आएको होइन ड्रू म्याकिन्टायर, यो मान्छेहरू चाहिँ नम्बर 1 कन्टेन्डर म्याच हेर्न आएको हो भनेर ड्रू म्याकिन्टायरलाई भन्छ। अनि ड्रू म्याकिन्टायर, यदि तँलाई म्याच अहिले नै चाहिएको भने पनि म तँलाई अहिले नै म्याच दिन्छु, आइज अहिले नै मसँग जुझ अनि यो अनडिस्प्युटेड च्याम्पियनसिपलाई खोसेर देखा भनेर भन्छ। अनि ड्रू म्याकिन्टायर भर्सेस कोडी रोड्सको म्याच चाहिँ अहिले नै अफिसियल हुन्छ। अनि म्याचको सुरुमा चाहिँ घन्टी बज्नुभन्दा अगाडि चाहिँ केही ब्रल हुन्छ अनि ब्याक स्टेजसम्म झन्झन्डै पुग्छ यिनीहरू, लड्दै लड्दै क्राउडसम्म जान्छ अनि त्यसपछि रिङमा आएर यिनीहरूको बिचमा म्याच सुरु हुन्छ। अनि म्याचमा चाहिँ कोडी रोड्सले चाहिँ कपडा लाएरै फाइट गर्छ। यो म्याच चाहिँ खासै खतरा हुँदैन। यो म्याचमा चाहिँ कोडी रोड्सलाई रेस्लर जस्तो कम अनि सेक्युरिटी गार्ड जस्तो देखिरहेको थियो ज्यादा। साँच्चीकै भन्नुपर्दाखेरि यो म्याचमा चाहिँ कोडी रोड्सले चाहिँ 70 वर्षको बुढो जस्तै गरेर रेस्लिङ म्याच लडिरहेको थियो। जस्तै कि यो क्लिप हेर्न सक्नुहुन्छ, यो क्लिप हेरेर अन्दाजा लाउन सक्नुहुन्छ कि कोडी रोड्स चाहिँ कस्तो खालको म्याच आज स्म्याकडाउनमा लडेको थियो भनेर हेर्न सक्नुहुन्छ। कोडी रोड्सलाई चाहिँ यस्तो खालको म्याच लडेर पनि चित्त बुझ्दैन। अनि कोडी रोड्सले चाहिँ ड्रू म्याकिन्टायरलाई चाहिँ अनडिस्प्युटेड WWE च्याम्पियनसिपले चाहिँ अनुहारमा हान्छ अनि त्यसपछि यो म्याच चाहिँ डिस्क्वालिफिकेसनमा खतम हुन्छ। अनि म्याच पछि चाहिँ कोडी रोड्सले चाहिँ ड्रू म्याकिन्टायरलाई चाहिँ अनाउन्स टेबलमा चाहिँ क्रस रोड्स हान्न आँटेको हुन्छ, तर त्यतिखेर चाहिँ सेक्युरिटी गार्डहरूले चाहिँ ड्रू म्याकिन्टायरलाई चाहिँ कोडी रोड्सको क्रस रोडबाट बचाउँछ।
यो फोटोमा साफ साफ हेर्न सक्नुहुन्छ कि कुन चाहिँ सेक्युरिटी गार्ड हो, कुन चाहिँ रेसलर हो भनेर छुट्याउनै गाह्रो पर्ने खालको आज म्याच थियो के यो स्म्याकडाउनमा। त्यसपछि अन्तिममा चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायर अनि पुरै सेक्युरिटी गार्डहरू भएको ठाउँमा चाहिँ टप रोपबाट जम्प गर्छ अनि यसरी आजको स्म्याकडाउन चाहिँ खतम भएको छ। रोमन रेन्सको त्यो पुरानो टाइमको फाइट अनि यो अहिलेको कोडी रोड्सको यस्तो फाइट, यो कोडी रोड्सले डब्लुडब्लुईलाई साँच्चीकै डुबाउँछ के।